साउन 10 गते आइतबार राति सुनसरीको देवानगञ्ज 3 कप्तानगञ्जमा भएको हिंसात्मक घटनाले यतिबेला सिङ्गो देशलाई नै झस्काइदिएको छ। देशकै सामाजिक र धार्मिक सद्भावमाथि गम्भीर प्रश्न उठाइदिएको छ। घटना यसरी सुरु हुन्छ। बोलबम पूजाका लागि निस्केको एउटा समूह र अर्को स्थानीय समूहबीच डीजे बाजा र पुरानो झण्डाको विषयलाई लिएर सामान्य भनाभन हुन्छ। उक्त सामान्य विवाद भनाभनबाट बढ्दै गएर हेर्दा हेर्दै उग्र बन्छ। विवाद बढेपछि दुवै पक्षबाट घरेलु हात हतियारसहित ढुङ्गामुढा प्रहार हुँदा कप्तानगञ्ज रणभूमि नै बन्छ। स्थितिलाई नियन्त्रणमा लिन पुगेको स्थानीय प्रहरी टोलीमाथि नै भिड जाई लागेपछि इलाका प्रहरी कार्यालयका इन्सपेक्टरसहित दर्जनौं सुरक्षाकर्मी घाइते बन्छन्। प्रहरीको सुरक्षा रणनीति कमजोर बन्दा स्थिति नियन्त्रण बाहिर पुगेको देखिन्छ। सुरक्षा निकायको प्रारम्भिक विश्लेषण अनुसार यो घटना अचानक चर्किएको नभई केही समयदेखिको धार्मिक विवाद, स्थानीय समुदायमा बढेको मनमुटाव अनि अविश्वासको परिणाम देखिन्छ। घटनाको रात जिल्लाका सुरक्षा कमान्डरहरू बिदामा हुनु र भिडको मनोविज्ञानलाई समयमै बुझ्न नसक्नु प्रमुख सुरक्षा कमजोरी मान्न सकिन्छ। स्थानीय स्तरमा भएको विवाद अनि बढेको भिड नियन्त्रण गर्न प्रहरी असफल हुने, सशस्त्र प्रहरीले गोली चलाउनु पर्ने, नेपाली सेना नै मैदान उतार्नुपर्ने अवस्थाले देशको सुरक्षा संवेदनशीलतालाई नै पेचिलो बनाएको छ। घटना भएको पहिलो रात नै प्रहरीको गोली लागेर स्थानीय 30 वर्षीय ओम प्रकाश मेहताको ज्यान गएपछि भने झनै घटनाले उग्र रूप लिएको छ। घाइते इन्सपेक्टरले बदला लिने भन्दै घटनापछि घरमा छलफल गरिरहेको स्थानमा पुगेर गाउँलेमाथि जाई लागेको गम्भीर आरोप स्थानीयले लगाइरहेका छन्। अनि गोली चलाउँदा आगजनी गर्दा बत्ती निभाइएको घटनाले मिलेर बसेका धार्मिक समुदायलाई भड्काउने, घटनाका दोषी पहिचान नहुने गरी प्रमाण लुकाउने खेल भएको भन्दै गृह प्रशासनमाथि नै अनेक प्रश्न उब्जिएका छन्। नियोजित रूपमा हिंसा भड्काउने काम भयो भन्दै घुसपेट भएको चर्चा समेत चलिरहेको छ। आफूलाई हिन्दूवादी सामाजिक अभियन्ता दावी गर्ने मेडिकल व्यवसायी दुर्गा प्रसाईले त नेपाललाई जातीय धार्मिक द्वन्द्वमा धकेल्ने बाह्य खेल सुरु भएको भन्दै गृहमन्त्री सुदन गुरुङमाथि गम्भीर प्रश्न नै उठाएका छन्। हुन त घटनापछि गृहमन्त्री गुरुङले तत्काल एक्सन लिँदै सुनसरीका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख एसपी दुवैलाई फिर्ता बोलाएर नयाँ सुरक्षा कमान्डर पठाए। यसपछि समेत स्थानीय स्तरमा शान्ति कायम भएन, बरु आगजनीका घटनाले जोखिम बढाइरहेको छ। सोमबार, मंगलबार र बुधबार समेत सप्तरी, वीरगञ्ज लगायतका तराईका विभिन्न ठाउँ र काठमाडौँसम्म विरोध प्रदर्शन भएका छन्। प्रहरीले नै हिंसा भड्काउने गरी सुनसरीमा स्थानीयवासी गोली चलाएको भन्दै विरोधको स्वर छिमेकी जिल्ला सप्तरीसम्म फैलिएको छ। सप्तरीको राजविराज, भारदह र कञ्चनपुर लगायतका विभिन्न क्षेत्रमा स्थानीय युवा र विभिन्न धार्मिक संगठनहरूले टायर बालेर हुलाकी राजमार्ग र मुख्य राजमार्ग नै अवरोध गरेका छन्। अहिले धार्मिक रूपमा संवेदनशील मानिएका क्षेत्रहरूमा सुरक्षा गस्ती बढाइएको छ। सामाजिक सञ्जाल मार्फत फैलाइने अफवाहले थप हिंसा भड्काउन सक्ने भन्दै साइबर गस्ती समेत बढाइएको छ। सरकारले सञ्जाल समेतको निगरानी गरिरहेको छ। गत आइतबारको घटना अहिलेसम्म सेलाएको छैन। यता कप्तानगञ्ज र आसपासको क्षेत्रमा मंगलबार राति समेत दुईतर्फी झडप भएको छ। घरेलु हात हतियार प्रयोग गर्दै दुवै पक्ष आक्रमण र प्रत्याक्रमणमा उत्रिएपछि करिब 7 बजेदेखि सुरु भएको झडप 2 घण्टापछि सुरक्षाकर्मीले नियन्त्रणमा लिएका थिए। कप्तानगञ्जमा निषेधित क्षेत्र जारी नै रहँदा सप्तरी लगायतका छिमेकी जिल्लामा समन्वय गरेर सुरक्षा सतर्कता अपनाइएको छ। सत्तारूढ दल रासोपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक नै बोलाएर शान्ति कायम गर्न, धार्मिक द्वन्द्व नबढाउन सर्वदलीय बैठक मार्फत अपिल गर्दै गर्दा घटनाको अनुसन्धानका लागि गृह मन्त्रालयको उच्चस्तरीय टोली कप्तानगञ्ज पुगेर काम थालेको छ। प्रशासनले शान्ति प्रक्रियामा खलल पुर्याउने मुख्य कारक मानिएको चर्को डीजे बाजामाथि पूर्ण प्रतिबन्ध लगाए पनि अब थप द्वन्द्व नहोला भन्ने अवस्था देखिँदैन। स्थानीय प्रहरीले कमजोरी गर्यो कि सरकारसम्म समयमै घटनाको ब्रिफिङ नभएर सुरक्षा रणनीतिका हिसाबले बालेन सरकार चुक्यो। आखिर हिन्दू अनि मुस्लिमका नाममा धार्मिक द्वन्द्वको बिउ कहाँबाट रोपियो? कसको कमजोरीले स्थानीयले ज्यान गुमाए? अब गृह मन्त्रालयको उच्चस्तरीय टोलीले गर्ने अनुसन्धान अनि सरकारलाई बुझाउने प्रतिवेदन कस्तो होला, यतातर्फ धेरैको ध्यान केन्द्रित बनेको छ।